सर हाम्रो अब बा नै भनौँ न, गुरुबाउ नै भनौँ, हाम्रो बाउ सरीको मान्छे। जनसङ्ख्या मरे पनि बढिरहेको छ, बराबर नै भइरहेको छ। अब पहिलाको अवस्था हेर्दा त धेरै परिवर्तन भयो। पहिला त धेरै दुःख गरेर खान्थ्यौँ हामीले, कहाँ कहाँ जङ्गलको काठमा बसेर, जङ्गल चुरी घाटमा बसेर केराको पातको छाप्रो बनाएर सुत्केरी हुँदा नि केराको पातै ओछ्याएर फिका भ्यागुर खाएर, अनि यो अहिले बर्खाको मासमा चाहिँ खनायो, अनि के अरे के अब के के खानुहुन्छ त्यो चाहिँ खाएर बस्थ्यौँ हामी। अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ वनकरी भन्दै म हस्त।
धन्यवाद सन्तमायाजीले भनिदिनु भइहाल्यो। हाम्रो खास गरी समस्या नै जग्गा हो। हामी पनि विद्यार्थी हो। अब के अरे थोरै समयको लागि यो जग्गा छ। अब कुरा त हामीले उठाइरहेको छौँ, हाम्रो नगर्नु भएन। आदिवासी महिला मञ्चले नै गरिरहनु भएको छ। यो उयसको लागिमा वडाले पनि गर्नुभएको छ, गाउँपालिकाले पनि गर्नुभएको छ, नगर्नु भएको छैन। तर के अरे तर दिगो चाहिँ भयो। अहिले म
कार्यकारी विभाग सभापति यस मनोहरी गाउँपालिकाका अध्यक्षज्यू, बागमती नेपाल प्रहरी बागमती प्रदेशका प्रमुख एआइजी बसन्त दाई, प्रहरी वरिष्ठ उपरीक्षक मेरो दाई पनि हो सुजित दाई, लगायत यहाँ यस वडाका वडा नम्बर 4 का अध्यक्षज्यू र मेरा आदरणीय दाईहरू, साथीहरू र उपस्थित सम्पूर्णमा म मेरो नमस्कार।
अहिले म कार्यक्रममा छु कि यता कार्यक्रममा छु कि
र सर्वप्रथम त वास्तवमा हामीले अहिले भर्खरै बहिनीले र सञ्चमाया दिदीले भन्नुभयो, पहिचान सबैभन्दा ठुलो कुरा हो। वनकरिया आज बस्तीमा हामी छौँ। हामीले हिजो युट्युबमा अहिले पनि हामीले सर्च गर्दा भेट्छौँ वनकरिया भनेर। तपाईँहरूले सर्च गर्नुभयो भने वनकरिया तपाईँहरूको हिजोको स्ट्याटस कस्तो भन्ने कुराहरू देखिन्छ र मैले बुझेको नि त्यही हो। र तर आज यो बस्तीमा आएर हेर्दाखेरि वनकरिया जात यति तपाईँहरू डेभलप भइसक्नु भएछ, खुसी लाग्यो है। तपाईँहरूको पक्की घरहरू पनि देखियो। हुन त यहाँ नम्बरी जग्गा छैन, हामी ऐलानीमा बसिराखेको छौँ भन्ने कुराहरू पनि राख्नुभयो। राज्यको तर्फबाट यहाँ अध्यक्षज्यू हुनुहुन्छ, यो कुराहरूको तपाईँहरूलाई सम्बोधन उहाँले गर्नुहुनेछ। नेपालको अवस्था के छ भन्ने खालको कुराहरू भयो। नेपालमा यस्तो यस्तो छ, लकडाउनले गर्दाखेरि लोयर क्लासका मान्छेहरू राम्ररी जिउन सकेको छैन, अवस्था अलि अप्ठ्यारो छ, भयावह छ, खान पाएको छैन भन्ने कुरा गर्दाखेरि त्यो एरियामा त चेपाङ बस्तीहरू पाइन्छ नि, चेपाङ बस्तीहरू त एकदम अब अप्ठ्यारो अवस्थामा छ नि हो भन्ने कुराहरू मैले हो भने दाइसँग नि कुरा भयो। अनि दाइसँग पनि दाइको कुरा भएछ चेपाङ बस्तीलाई चाहिँ के राहत वितरण गरौँ त भन्ने भन्दाखेरि चेपाङ बस्ती भन्दा पनि वनकरिया बस्ती चाहिँ झन् अवस्था भयावह अवस्थामा छ भन्ने खालको पहिचान भएछ यहाँ। र त्यसमा चाहिँ बसन्त दाइले जुन सहयोग गर्नुभयो, प्रताप सरले जुन सहयोग गर्नुभयो, यसको लागि धन्यवाद। यो तपाईँहरूलाई एकदम गरिब ठानेर वा नसक्ने ठानेर हामीले यो सहयोग गर्न खोजेको होइन, तर मानवीयता भनेको तपाईँ हाम्रो जुन हिजैदेखि ब्रडमा जुन नेपालीमा छ त्यो मानवीयता मात्रै प्रकट गर्न खोजेको हो। तपाईँहरूलाई आज हामीले जुन खालको सहयोग गर्दैछौँ, केही खाद्यान्न दिँदैछौँ, तपाईँहरूलाई यो गर्दैछौँ भने 2072 साल मङ्सिर 3 गतेको कुरा हो। मेरो बुवामाको चाहिँ 55औँ वार्षिक यो विवाह महोत्सव जुन बिहा भएको 55 वर्ष पुग्दै थियो, त्यो बेलामा बुवामालाई राखेर हामीले एउटा सरप्राइज पार्टी गऱ्यौँ। ती हाम्रो पारिवारिक जमघटमा चाहिँ हामीले 10 लाख रुपियाँ दाजुभाइ दिदीबहिनीले कलेक्सन गरेर होमबहादुर प्रेमकुमारी ट्रस्ट भनेर त्यो हामीले बुद्धिनारायण श्रेष्ठ जुन सीमाविद हुनुहुन्छ उहाँ अध्यक्ष, म महासचिव भएर त्यो एउटा ट्रस्ट स्थापना गऱ्यौँ। त्यसपछि हामीले तुरुन्तै ओखलढुङ्गा जुन हामी जन्मेर आयौँ त्यो ओखलढुङ्गामा चाहिँ हामीले पढेको स्कुललाई ई लाइब्रेरी स्थापना गर्नको लागि ई लाइब्रेरी स्थापना गरिदियौँ। त्यसपछि त्यहाँ हाम्रो एउटा मिसन हस्पिटल भन्ने त्यो युनाइटेड मिसन टु नेपालले स्थापना गरेको, त्यो अहिले बाहिर आएर सामुदायिक हस्पिटलको रूपमा रहेको छ। त्यहाँ चाहिँ ब्लड ब्याङ्क स्थापना भएको छैन, ब्लड ब्याङ्क चाहियो भन्ने खालको कुरा हो। त्यसपछि हामी ब्लड ब्याङ्क स्थापना गरिदियौँ बुवामाको नामले। त्यसपछि उदयपुर जिल्लाबाट जुन माग आयो, उदयपुर जिल्ला जुन मेरो दाइ त्यहाँ पुलिसमा काम गर्नु हुँदाखेरि त्यहाँ बस्नुभएको र केही चिनजान भएकोले उदयपुर जिल्लामा नि ई लाइब्रेरीको माग आएपछि ई लाइब्रेरी हामीले त्यहाँ गऱ्यौँ, इलाममा गऱ्यौँ। गरेर आज जुन हामी यो हेटौडा जिल्लामा आइपुगेको छौँ, मकवानपुर जिल्लामा आइपुगेको छौँ, यसको सक्यौँ। यसको लागि धेरै धेरै धन्यवाद। र सुभाषिसले उनीहरू एउटा 3जना गुरुङ र ऊ भएर पोखराको गुरुङ बच्चाहरू भएर 4जना भएर एउटा फोरम स्थापना गरेको छ त्यहाँ। अहिले युकेमा जुन ऊ पढ्दैछ, अहिले 9मा पढ्दैछ, त्यहाँ 1002जना विद्यार्थीहरू पढ्छ उसको स्कुलमा।
त्यसमा हेड बोय अहिले जुन नेपालबाट पढ्नेमा ऊ हेड बोय, त्यो कलेज स्कुलको हेड बोय पनि हो, जब 3 जनाको कम्पिटिसन हुँदा दुईवटा जुन त्यहाँ गोराहरू जुन युकेमा जन्मेका गोराहरूलाई उसले टपेर विद्यार्थीहरूले नै मतदान गरेर ऊ चाहिँ अहिले हेड बोय पनि हो। मन लागिरहेको छ काका भन्ने खालको उसलाई भनौँ न, उसले पनि त्यही हेरेको युट्युबमा हेऱ्यो, तपाईँहरूको अहिले पनि हेर्न सक्नुहुन्छ युट्युबमा बनकरिया सर्च गर्नुहोस्, त्यही अवस्था देख्छ कि। त्यसकारण तपाईँहरू अहिले जसरी विकास भइरहेको छ यो अझ विकास होस् र तपाईँहरूको युनिटी देखियो, यो युनिटी सदा कायम रहोस् भन्दै यो जुन राहत स्वीकार गरिदिनुको लागि अनुरोध गर्दै यो राहत वितरणलाई जुन तपाईँहरूले सहयोग गर्नुभयो तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मनहरी गाविसका हामी सबैले बुझ्नुपर्छ। तर म यहाँलाई के मात्र आश्वस्त गराउन चाहन्छु भने तपाईँले जुन परिवर्तन महसुस गर्नुभएको छ अहिले 30औँ वर्षको अवस्थाको र अहिले आइकनको अवस्थाको, त्यो परिवर्तन गर्ने सन्दर्भमा राज्यले, समाजले र व्यक्ति विशेषले जुन किसिमको दृष्टिकोणले तपाईँहरूलाई हेरिरहेको छ त्यो दृष्टिकोण र त्यो राज्यले हेर्ने जुन भावना छ त्यसले गर्दाखेरि तपाईँहरू आत्तिनुपर्ने अवस्था म देख्दिनँ। किनभने तपाईँहरूको कुनै किसिमको कुरैहरू छन् गर्न खोजिरहनु भएको छ, तर के हो भने त्यस्ता खालहरू चाहिँ कतिपय चिजहरू अगाडि बढिएका आएका हुन्छन् भने कतिपय अवस्था हामीले चाहिँ पहिचान गर्न सकिरहेका हुँदैनौँ। त्यस कारण चाहिँ त्यस सन्दर्भमा चाहिँ अब तपाईँहरूले आफ्नो समुदायलाई कसरी अगाडि बढाउने भने हामीले दिगो व्यवस्थापन अहिले राहतले के भन्ने कुरो होइन। अनि यो भनेको त हाम्रो तपाईँप्रतिको चाहिँ नि एउटा किसिमको त है, हामी तपाईँहरूको साथ छौँ है, तपाईँलाई दुःख पऱ्यो भने हामीलाई पनि दुःख हुन्छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई पनि अप्ठ्यारो हुन्छ। जे जस्तो पनि हामी नेपाली जाति हौँ, नेपाली भाइ बहिनीहरू हौँ, हामी एउटै देशका चाहिँ एउटा नागरिक हौँ। त्यस कारण हामी बिचमा को कसैलाई पनि चिन्ताको लागि
के गरे यो बुढाहरूले त?
शिवजी श्रेष्ठ म सँगसँगै चाहिँ नि प्रहरीमा प्रवेश गरेका व्यक्ति हुन् होइन। हामी सँगसँगै चाहिँ 2049 सालमा चाहिँ नेपाल प्रहरीमा इन्सपेक्टरको दर्जामा चाहिँ हामी प्रवेश गऱ्यौँ। तर चाहिँ जागिर खाँदा अवस्थामा चाहिँ पछि उहाँले जागिरलाई कन्टिन्यू गर्न सक्नु भएन, निरन्तरता दिनु। हामी भौतिक रूपमा होइन टाढा रहे पनि हामी निरन्तर संवादमा छौँ। निरन्तर हाम्रा चाहिँ कामहरूका विषयमा के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी जहिले पनि एक आपसमा चाहिँ आफ्ना कुराहरू चाहिँ साटासाट गर्ने गर्दछौँ। चाहिँ केही चाहिँ सानो रूपमा भए पनि राहत वितरणको चाहिँ नि कार्यक्रम आज हामी यहाँ चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। यसै सन्दर्भमा चाहिँ म त्यो मनकारी चाहिँ भावना राख्नुहुने सुभाष भान्जा र उसको सम्पूर्ण परिवारप्रति अहिले प्रतिनिधित्व गर्दै हाम्रा विनय भाइ यहाँ आउनु भएको छ, उहाँहरू साथी सबैले लिएर आउनु भएको छ। त्यस कारण चाहिँ ती यो जुन भावनाका साथ एउटा सहयोग गर्नुपर्छ भन्ने, माने सहयोग भन्दा पनि सहयोग गर्नुपर्छ भन्ने जुन भावनाका साथ यहाँ आउनु भएको छ, त्यसका लागि चाहिँ नि म चाहिँ नि एकदमै चाहिँ उहाँहरूलाई चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु। यस्तै किसिमको भावना, यस्तै गर्नु, यस्तै किसिमले चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको चाहिँ नि मनोवृत्ति लिएर अगाडि बढ्दै जानुहोस्। अरूलाई गर्दै जाँदाखेरि चाहिँ कहिले पनि सिद्धिँदैन, बितिँदैन, बरु के हुन्छ भने झन् झन् चाहिँ झन् आफूलाई चाहिँ आफ्ना पनि चाहिँ एउटा चाहिँ सन्तुष्टिका कुराहरू हुँदै जान्छन् भनेपछि चाहिँ अरूलाई।
एकराज ज्योति सरलाई।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। मनहरी गाउँपालिका वडा नम्बर 4, यसलाई मुसेधाप भन्छ र यो स्थानमा रहनुभएका हाम्रा बनकरिया जातिका दाजुभाइ तथा दिदीबहिनीहरूमा जुन विदेशमा बसेर पनि यहाँ युट्युबमा हेरेर यहाँको विषयमा चाहिँ कुराहरू बुझेर जुन सहयोगको लागि यहाँ भन्नुभयो, यो राहत वितरण समारोहमा चाहिँ अध्यक्षता गर्नुभएका अध्यक्षज्यू र यहाँ उपस्थित रहनुभएका प्रदेश प्रहरी प्रमुखज्यू र अन्य प्रहरी प्रमुखज्यूहरू र अब विभिन्न सङ्घ संस्थामा रहनुभएका साथीहरू, हाम्रो प्रताप दाई जो उहाँको एकदमै ठुलो यसमा चाहिँ योगदान रहेको छ, उहाँले धेरै कुराहरू चाहिँ यो ठाउँ यसलाई पनि सर आएर गइसक्नु भएको रहेछ। विशेष गरी म सरलाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। र अब यो धेरै कुराहरू गरिरहनुभन्दा वास्तवमा एउटा जाति विशेष जङ्गलमा बस्ने, वनमा बसिरहेको भएर उनीहरूको थरै वनकरिया, वन भनेको वनमा बस्ने भयो, करिया भने काम गर्ने, वनमा गएर डालो बुन्ने, नाङ्लो चोया काट्ने, त्यतैबाट गर्ने, फेरि लगेर खाने, यो अवस्थामा बसेका मान्छेहरूलाई अब विभिन्न माध्यमहरूबाट उहाँहरूसँग कन्ट्याक्ट मिलाएर अब धेरै सङ्घर्षै गरेर त्यति बेला चाहिँ यहाँ ल्याएर चाहिँ एउटा अस्थायी रूपमा चाहिँ बसोबास राखेर अहिले यो रूपमा उहाँहरू आइपुग्नु भएको छ। र अब उहाँहरूलाई उहाँहरूको जीवनमा अब परिवर्तन ल्याउनको निम्ति अब हामी पनि निर्वाचित भएर चाहिँ आएका छौँ र उहाँहरूलाई हामी जीवनमा परिवर्तन ल्याउने भनेर एउटा कुनै न कुनै ठाउँमा एउटा कुनै माध्यमबाट त्यसलाई चाहिँ हामीले अगाडि अन्तर्गत चाहिँ अब मकानपुरमा चाहिँ कहाँ बस्ने भन्दा चाहिँ अब पनकरियाको घरमा बस्ने भनेर यो खालको साँझो पाँझो चाहिँ तपाईँको मिलाएर जुन त्यहाँ आएर एक रात उहाँ चाहिँ बास बस्नुभयो। अब यसैलाई हामी एउटा चाहिँ माध्यम बनाउँ र त्यो घरलाई चाहिँ होमस्टे बनाइदिउँ गाउँपालिकाले र त्यसको माध्यमबाट यहाँ उहाँहरूसँग घट्ट पनि छ। अब अहिले मान्छेहरू यो एकदम तयार छु र तपाईँले गर्नु खोजेको काममा म एकदम ह्याप्पी छु भनेर पनि उहाँले पनि फोन गर्नुभएको थियो। यसपालि हामी यसलाई सम्पन्न गर्नेछौँ। अर्को कुरा उहाँहरूले जुन पूर्जाको कुरा गर्नुभएको छ, अब यो चाहिँ ढ्याक्कै मैले चाहिँ भनेर ल गाउँपालिकाले चाहिँ नियममा चाहिँ तपाईँको ल लाल पूर्जा दिइहाल्छु भनेर मैले बोलेर मैले दिन सक्ने कानुनी प्रावधान छैन। तर सरकारले अब एकपटकलाई आयोग, केन्द्रीय आयोग बनिसकेको छ र अब जिल्ला आयोग तत्कालै बन्ने कुराहरू चाहिँ मैले बुझिराखेको छु र बनिसकेपछि नेपालभरिमा रहेका अव्यवस्थित बसोबासीहरूलाई अब व्यवस्थित गर्ने भन्ने नीति पनि बनिसकेको छ, कानुनहरू बनिसकेको छ र त्यसभित्र अब नापी हुन बाँकी जग्गाहरूलाई चाहिँ नापी गर्ने र सुकुम्बासीहरूको पहिचान गरेर एक जमिन काहीँ पनि नभएका गरिब परिवारहरूलाई चाहिँ 5 कट्ठा जग्गाको मालिक बनाउने भनेर अहिलेको सरकारले जुन कार्यक्रम ल्याएछ त्यो भित्र यहाँहरू छिर्नुहुनेछ। त्यसको लागि चाहिँ वडाको तहबाट चाहिँ सिफारिस गर्ने मान्छे वडा अध्यक्ष तपाईँहरूको साथमा हुनुहुन्छ। त्यहाँ पनि फेरि चाहिँ हरेक तपाईँ हामी गरिब मान्छे, तपाईँ हामीले अब सिप सिक्नु पर्यो। तपाईँहरूको लागि अहिले स्तर उन्नति के भनेर पनि वनकरिया जातिको छुट्टै पैसा पनि हामीले राखेका छौँ। अघि गनेर यो लोपोन्मुख जाति हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर राज्यले तपाईँको टाउको गनेर पैसा पाइन्छ तपाईँहरूले। त्यो कारणले अब यहाँ केही काम गर्ने वित्तीय संस्थाहरू पनि छन्। दिउँ भावना चाहिँ देउता काम, लिउँ भावना प्रेत काम, एक थरी लिउँ मात्रै भन्ने छ। सक्या भए उसले यो पृथ्वी पनि कोटो खल्तीमा हालेर हिँड्थ्यो, अरू जति जुन यसरी टकटक्याएर झारेर कसैलाई पनि बस्न दिँदैन थियो होला। त्यो नसक्ने भएर मात्रै त्यस्ता लोभी मान्छे पनि छन् यो धरतीमा। तर अब कोही चाहिँ अलिअलि चाहिँ मैले चाहिँ 100 रुपियाँ कमाएँ भने 20-30 रुपियाँ चाहिँ दिनुपर्छ है, कसैलाई चाहिँ तपाईँको हामीले सहयोग गर्नुपर्छ भन्ने भावना पनि छ। र यो भावना विदेशमा बस्नुभएका हाम्रो चाहिँ भाइ साथीहरूले सरहरू मार्फत अब यसको लागि यो लबिङ मिलाइदिने, यहाँ वातावरण बनाउने हाम्रो प्रताप दाई अनि हाम्रो डिआई साहब जो चाहिँ स्वयं यहाँ चाहिँ उपस्थित भएर तपाईँहरूको बिचमा उहाँहरूले जे ल्याउनु भएको छ यो चाहिँ एउटा अन्न हो, यसलाई चाहिँ तपाईँहरूले जोगाएर काम गर्नुहोस्। एक मुठी एक मानु पकाउने ठाउँमा 9 मुठी पकाउनुहोस्, एक मुठी झिकेर राख्नुहोस्, अर्को दिन नभएको दिनलाई त्यसले 10 दिनमा 10 मुठी हुन्छ, एक मानु भयो भने खले खान पुग्छ। अन्न त्यस्तो चिज हो।
एउटा लोप हुने जातिमध्येमा चाहिँ यस वडामा चाहिँ बस्ने 21 घरधुरी पुगेका छन् अहिले। र यो 21 घरधुरीमा चाहिँ विदेशबाट जुन युट्युबबाट सर्च गरेर चाहिँ यथार्थको चाहिँ जुन चाहिँ जीवनशैलीको घटनालाई चाहिँ हेरेर बुझेर चाहिँ यस बस्तीलाई, यस जातिलाई पछ्याउँदै पाल्नुहुने हाम्रा यी निमित्तदाता भाइ लगायत उहाँका परिवारहरू जन्मेमा र त्यस कार्यमा चाहिँ सेवा गर्दै हुने ती टिमहरूमा चाहिँ हाम्रो मनोहरी गाउँपालिका वडा नम्बर 4 को सिङ्गो वडाको तर्फबाट र यो विशेष गरी यो जातिको तर्फबाट धेरै धेरै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन
ल यता फर्किनु, ल यता फर्किन्छ, ल उचाल्नु, ल
उता हेर्नु,
ल ल उचाल्नु, उचाल्नु, ल ल ल उचाल्नु, ल
दिपक बङ्गरिया।
ल दिपक बन्द गरे खोइ, ल ल लिएर आउनु, ल ल।
वनकरीया।
सोमलाल बनकरी है।
हजुर।
अनि यो ठाउँमा तपाईँहरू आउनुभएको कति वर्ष भयो?
हामी आएको 13-14 वर्ष भयो होला। हामी त अहिले 15मा 57 सालकोदेखि।
57 सालबाट पर्सा जिल्लामा हुनुहुन्छ होइन पहिला?
हजुर, पर्सा जिल्लामा।
ए, कस्तो घर थियो त्यति बेला तपाईँहरू त्यहाँ जङ्गलमा बस्दा?
जङ्गलमा अहिले एकदम राम्रो सुविधा त। हामी चाहिँ कस्तो भने कन्ठमूल खाने,
हजुर
झाडु काट्ने, कुचो काट्ने, अनि उताबाट मधेसी आउँथ्यो,
हजुर।
भनिदेऊ कसरी भेट भयो भन्नु।
भेट हुन्थ्यो। अनि त्यहाँदेखि हामी त्यहीँ बस्थ्यौँ। हामी फेरि मान्छे आइसकेपछि हामी अन्त ठाउँ सर्ने,
ए, सर्ने त्यो ठाउँबाट?
सर्ने।
ल ल, ठिक छ।